हामी क्रिसमस मनाइसकेका छौँ, नयाँ वर्ष पनि हामीले सेलिब्रेसन गरिसकेका छौँ, हामी रमाएका छौँ, उत्साहित भएका छौँ। त्यो रमाहट हामीमा मरेको छ कि छैन? सक्यो त्यो रमाइलो क्रिसमसको रमाइलो दिन, नयाँ वर्षको डाँडामा उफ्रेको दिन सक्यो कि सकिया छैन? सकिनु हुन्छ कि हुँदैन? सकिनु हुन्छ कि हुँदैन? हाम्रो जवानहरूले बोल्नुहोस् है, धेरै नाति त जवानहरू नि फेरि बोल्नुहोस् है। हामी ख्रिस्टमा त्यसरी रमाइराखेको रमाइलो पलहरू सकेको छ कि छैन? हामीलाई आदरणीय पास्टर बुवाले गएको हप्ता पनि हामीलाई सिकाउँदै हुनुहुन्थ्यो, ख्रिस्ट हामीमा जन्मनुभयो, जन्मिनु राम्रो कुरा हो, तर जन्मेर बढेन भने चाहिँ त्यो चाहिँ दुःखको कुरा हो, होइन र? हो कि? जन्मेर हुर्किएन भने चाहिँ के हुन्छ? दुःखको कुरा, नराम्रो कुरा। अनि उहाँले हामीलाई वचनबाट सिकाउँदै हुनुहुन्थ्यो, प्रभु येशू ख्रीष्टले के केमा बढ्नुभयो? ल है, ल है, वचन हामी पढ्ने हो भने वचन थाहा हुनुपर्छ। के केमा बढ्नुभयो प्रभु येशू ख्रीष्ट? बुद्धिमा, खोइ त बोल्दैन, हाम्रो यहाँ भाइ बहिनी बोल्नुपर्छ है, तपाईँ डिबिएस गर्दै हुनुहुन्छ। बुद्धिमा, ज्ञानमा, कदमा, अनि कसको अनुग्रहमा रे? कसको अनुग्रहमा? यता नानीहरूले भन्नुहोस् त, प्रभु येशू ख्रीष्ट कसको अनुग्रहमा बढ्नुभयो? हाँ? पिता। त्यहाँ चाहिँ पिता चाहिँ अलिअलि नजिक चाहिँ आयो, पिता अनि परमेश्वर र भन्नु न भन्नु, परमेश्वर र मानिसहरूको अनुग्रहमा बढ्नु। दुईटा कुरा। त्यो पद यति इम्पोर्टेन्ट छ। कद भनेको शरीर हो, शारीरिक वृद्धि भन्ने कुरा हुन्छ। प्रभु येशू ख्रीष्ट जन्मनुभयो, सानो यति मात्र भइरहनु भएन, बढ्नुभयो। 33 वर्षको उमेरसम्म त उहाँ त बढेर एकदमै लक्का जवानमा चाहिँ तपाईँ र हाम्रो निम्ति चाहिँ बलिदान हुनुभएको। कद, ज्ञान, पिताबाट चाहिँ उहाँले चाहिँ कति सिक्नुभयो अथवा सिकेर अरूलाई सिकाउनु भयो र परमेश्वर र मानिसहरूको अनुग्रहमा चाहिँ उहाँ गर्नुभयो भन्नुको अर्थ चाहिँ प्रभु येशू ख्रीष्टले जति पितासँग सम्बन्ध राख्नुभयो त्यति नै मानिसहरूसँग सम्बन्ध राख्नुभयो। त्यसैले प्रभु येशू ख्रीष्टले चाहिँ क्रुसमा मर्नुको कारण पनि क्रुसले यो एउटा माथिको यो ठाडो लाइनले चाहिँ परमेश्वरसँगको सम्बन्ध देखाउँछ भने यो दायाँ बायाँको यो तेर्सो लाइनले चाहिँ कोसँग? मानिसहरूसँगको सम्बन्ध देखाउँछ। यो क्रुसको सङ्केत चाहिँ यो ठाडो माथिको सङ्केतले चाहिँ यस परमेश्वरसँग सिधै सम्बन्ध, अनि यहाँ यसरी तेर्सो भएको लाइनले चाहिँ मानिसहरूसँगको सम्बन्ध। येशू प्रभु स्वयं परमेश्वर भएर पनि मानिससँग किन सम्बन्ध राख्नुभयो? हेर्नु त, मानिस चाहिँ किनभने परमेश्वरले आफ्नै आत्मा खनाएर चाहिँ परमेश्वरले सृष्टि गर्नुभयो। अनि मानिसलाई चाहिँ परमेश्वरले के गर्नुहुन्छ? वास्ता, आदर गर्नुहुन्छ। यसको मतलब मानिसलाई परमेश्वरले अरू कुराको वास्ता गर्नुहुन्न भन्ने हो। त्यसैले तपाईँ र म चाहिँ परमेश्वरबाट कति धेरै फिक्री गरेको, वास्ता गरिएको, तपाईँ र म चाहिँ परमेश्वरबाट चाहिँ विशेष निगाहमा बनिएको मानिस हो। त्यसैले आज मानिसले मानिसलाई के गर्नुपर्छ? सम्बन्धमा चाहिँ वृद्धि गर्नुपर्छ। मैले आज हाम्रो सन्तोष भाइले अस्ति शुक्रबारको हाम्रो मिलन चोकको झुन्डसँग चाहिँ डिबिएस गर्नुभएको थियो। अनि उहाँले मलाई प्रश्न गर्दै हुनुहुन्थ्यो, तपाईँलाई चाहिँ यो समय चाहिँ एकदमै चिन्ताको विषय चाहिँ के हो? तपाईँलाई यो हप्ताभरिमा चाहिँ तपाईँलाई धेरै चिन्ता लागेको, प्रार्थना गर्ने विषय चाहिँ के छ भनेर उहाँले सोध्नुभयो। अनि मैले भने, मलाई एकदमै चिन्ता लागेको विषय चाहिँ म एउटा लिडरसिपमा भएको कारणले गर्दा मानिसको सङ्ख्या त वृद्धि हुन्छ, तर प्रभुको चेलापनमा चाहिँ मानिसहरू हुर्किन्छ कि हुर्किन्न भन्ने कुरा एकदमै चिन्ता लाग्छ। धेरै मानिसहरू के छ, मण्डलीमा भित्रिएको त छ, तर परमेश्वरको स्वरूपमा चाहिँ निर्माण भएको हुन्छ कि हुँदैन।
भन्ने कुरा चाहिँ धेरै चिन्ता लाग्छ, किनभने प्रभुको आगमनको दिनमा चाहिँ प्रभुले तपाईँ र ममा अदृश्यमा गरेको कुराहरू पनि सबै दृश्यमा देखाइदिनु हुनेछ। हेर्नुहोस् है, के गर्नुहुन्छ अरे? अदृश्यमा देखेको कुरा पनि दृश्यमा देखाइदिनुहुन्छ मान्छेहरूको अगाडि, है। अनि त्यसपछि उहाँले अर्को प्रश्न गर्नुभयो, त्यसो भने तपाईँले यो वर्ष चाहिँ के प्रतिज्ञा गर्नुभएको छ? तपाईँले त्यसरी फिक्री गर्दै हुनुहुन्छ भने यो वर्ष चाहिँ तपाईँले के के गर्ने चाहिँ तपाईँले प्रतिज्ञा गर्नुभएको छ? अनि मैले यो 2025मा चाहिँ मानिसहरूसँग चाहिँ मैले राम्रो सम्बन्ध निर्माण गर्न सक्नु भनेर मैले चाहिँ प्रतिज्ञा गरेको छु भनेर। हामीले धेरै कुरा अहिले यो रुपियाँ पैसाको कारणले गर्दाखेरि मान्छेलाई मान्छे चाहिँदैन। मलाई एनी how पैसा भयो हुन्छ, एनी how मलाई लुगा भयो हुन्छ, एनी how मलाई लुगा के अरे मोबाइल भयो हुन्छ, एनी how म के चाहिँ रमाइलो गर्नु पाएँ भने मलाई कसै मान्छेको फिक्री नै छैन। कसै मान्छे मलाई जेसुकै बनोस्। अनि अहिले संसारमा सबैभन्दा नष्ट भएको कुरा चाहिँ के हो? एक सम्बन्धलाई चाहिँ, मानिसको सम्बन्धलाई चाहिँ निर्माण गर्न नचाहने, सम्बन्ध बिग्रिहाल्यो भने पनि बनाउनै नचाहने, त्यो झुक्छ कि म झुक्छ कि, त्यो झुक्छ कि म झुक्छ कि। तर प्रभुले के भन्नुभयो? प्रभु आफै चाहिँ के छ? मानिसहरूको सम्बन्धमा निर्माण हुनु। त्यसैले परमेश्वरले हामीलाई सानो परिवार, घरमा परिवार दिनुभयो, मण्डलीमा परिवार किन दिनुभयो भन्दा परमेश्वरले तपाईँ र मलाई मण्डली परिवार दिनु, परिवार दिनु चाहिँ सम्बन्धमा निर्माण गर्नको निम्ति, अभ्यास गर्नको निम्ति परमेश्वरले दिनुभएको। आमेन। त्यसैले तपाईँको परिवार जस्तो छ तपाईँ हामी धन्यवादी हुनुपर्छ। तपाईँको मण्डली परिवार जस्तो छ तपाईँ हामी धन्यवादी भने हामी सम्बन्ध एकले अर्कालाई चाहिँ के छ? निर्माण गर्ने, सम्बन्ध निर्माण गर्ने कुराहरू अगाडि बढ्नुपर्छ। त्यसैले अनि पास्टर बुवाले हामीलाई त्यो सिकाउँदै हुनुहुन्थ्यो। अनि त्यो वचनले चाहिँ मलाई एकदमै के छ छोइराखेको थियो। मानिसहरूको परमेश्वर चाहिँ येशू ख्रीष्ट चाहिँ परमेश्वर र मानिसहरूको अनुग्रहमा चाहिँ बढ्दै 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 जानु। मानिसहरूसँग नि त्यत्तिकै सम्बन्ध, परमेश्वरसँग नि धेरै सम्बन्ध। उहाँ परमेश्वर भइकन प्रार्थना गर्नुको कारण के हो? म पितासँग सम्बन्धमा छु भनेर देखाउनलाई। उहाँ परमेश्वर भइकन पनि आफ्नो चेलाहरूको खुट्टा धुनुहुन्छ, त्यो के को प्रमाण हो? उहाँले भन्नुहुन्छ म चाहिँ मानिसहरूसँग नि सम्बन्धमा छु भनेर देखाउनलाई। बुझ्नुभयो? त्यसैले आज हामीले दुईटै कुरालाई चाहिँ के गर्नुपर्छ? पितासँग हामी, परमेश्वरसँग हामी हाम्रो येशू ख्रीष्टलाई चाहिँ बढ्ने हो भने पितासँग पनि हामी त्यत्तिकै सम्बन्धमा, मानिसहरूसँग पनि त्यत्तिकै सम्बन्धमा हामी बढ्नुपर्छ। मानिसहरूलाई पनि त्यत्तिकै आदर गर्नुपर्छ। परमेश्वरलाई जति आदर गर्छ मानिसहरूलाई पनि त्यत्तिकै आदर गर्नुपर्छ। धेरैचोटि हामी सेवाकाई गर्ने नाममा, सेवाकाई गर्ने नाममा सेवाकाई गर्दै गर्दै जान्छौँ अनि हामीले आफ्नो अग्रजहरूको चाहिँ कुरै सुन्नु चाहँदैन। हामी आफ्नो आमा बुवाको चाहिँ कुरै सुन्नु चाहँदैन। अग्रजहरूको चाहिँ मण्डलीको धर्मगुरुले के भन्छ होला भन्ने कुरा कहिलेकाहीँ सुन्दैन। अनि कतिचोटि चाहिँ फेरि हामी सेवाकाई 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 भनिरहन्छ। परमेश्वरको सम्बन्धमा चाहिँ फेरि प्रार्थना, वचन अध्ययन, एकान्त समय, प्रार्थनाको समय चाहिँ हामी छुट्याउँदै छुट्याउँदै अनब्यालेन्स हुन्छ त्यसले चाहिँ। अनि येशू ख्रीष्टको बलिदान चाहिँ परमेश्वरसँगको सम्बन्ध र मानिसहरूको सम्बन्धले चाहिँ के गर्छ? पूर्ण पार्छ। त्यसैले आज तपाईँ र मलाई परमेश्वरले आज मानिस यति धेरै महत्त्वपूर्ण छ कि अनि हामीले चाहिँ आफूलाई केही पनि होइन भनेर व्यर्थ सोचेर काम नलाग्ने भाँडो बनाएर, अथवा मैले के अरे कहिले कहिले यो भाँडाहरू देख्छु कि भाँडा चाहिँ अर्कै कामको लागि प्रयोगमा ल्याएको। म विशेष एकदम राम्रो उदाहरण चाहिँ अझ म त्यो पिउने पानीको ट्याङ्कीलाई देख्छु कि। तपाईँलाई थाहा छ नि, यहाँ हाम्रो गुरुबाले, पास्टर बुवाले चाहिँ हाम्रो मण्डली परिवारलाई कुनै यो पेट दुख्ने समस्या पानीबाट रोग नलागोस् भनेर टुटेश्वरदेखिको पास्टरले भनेर लौ न हाम्रो विश्वासीजनहरूलाई चाहिँ पानीको भाँडा ल्याइदिनु पर्यो, पानी खाने भाँडा भनेर। त्यो पानीको भाँडा लगभग कति पर्थ्यो भने 7,000को हाराहारीमा पर्थ्यो त्यो पानी ट्याङ्की के, त्यो पानी फिल्टर के, फिल्टर तपाईँहरूले देख्नु भएको छ फिल्टर के। तपाईँहरूले यसो मैले यसो गरेँ भने नहुने, यसले चाहिँ मलाई उदाहरण दिनु मन लागेको। अनि म्याक्सिमम रोग चाहिँ पानीको लाग्छ। अनि पास्टर बुवालाई चाहिँ धेरै चिन्ता लागेको थियो। अनि त्यहाँको पास्टर बुवाले चाहिँ बाँड्नुहुन्छ अरे, ल ल हाम्रो विश्वासी परिवारलाई पनि त्यो पाएको थियो भनेर धेरै अनुरोध गरेर उहाँले त्यो पानीको फिल्टर ल्याउनु भयो कि। अनि त्यो पानीको फिल्टर चाहिँ के को लागि भन्दा स्वच्छ पानी पियोस्, मण्डली परिवार चाहिँ स्वच्छ भएर के अरे स्वच्छ पानी पिएर रोग नलागोस् भनेर दिनुभएको है। त्यो पानीमा त भऱ्यो भन्दा त कोही त भाँडा के अरे ग्राउन्डमा लडाइराखेको छ, कोही चाहिँ धान भरेर राखेको छ, कोही के के भरेर राखेको छ, कोही चाहिँ के के हालेर राखेको छ, राखिदिएछ क्या होइन। त्यो चाहिँ चाहिने भाँडामा प्रयोग भएन क्या, बुझ्नु भएन नि, बुझ्नु भएन। आज परमेश्वरले तपाईँ र मलाई पनि त्यस्तो काम नलाग्ने गरेर बनाउनु भएको भाँडै होइन के। परमेश्वरले तपाईँ र मलाई थाहा छ, सृष्टिमा सबैभन्दा उत्तम सृष्टिले तपाईँ र मलाई बनाउनु भएको। अनि परमेश्वरले तपाईँ र मलाई चाहिँ फल्दै फुल्दै वृद्धि हुँदै उत्पादन नभइकन, उत्पादन नगरिकन होइन, उत्पादनकर्ता बनाउनको निम्ति परमेश्वरले तपाईँ र मलाई त्यस्तो शक्ति दिएर तपाईँ र मलाई बनाउनु भएको छ। तर दुःख लागेको कुरा, कहिले कहिले त्यो फिल्टरमा पानी हाल्नुपर्ने ठाउँमा, फिल्टरको पानी पिउनु पर्ने ठाउँमा कहिले कहिले फिल्टरलाई त भगारी बनाइदिएछ। कहिले कहिले हाम्रो शरीरलाई पनि कहिलेकाहीँ हामीलाई पनि व्यर्थको के, यदि त्यो फिल्टरको मूल्य बुझेको भए हामीले जसरी पनि त्यसलाई प्रयोगमा ल्याउँथ्यौँ। त्यो फिल्टरको मूल्य महत्त्व नबुझेको कारणले गर्दा जताततै लडाइदियो कि त्यो, बुझ्नुभयो नि? तपाईँ र मैले म को हो ख्रिस्ट भनेर तपाईँ र म आफूले आफूलाई चिन्यौँ भने नि तपाईँ र म चाहिँ मल्टी पर्पोज भन्छ, सबै परमेश्वरको जुन उद्देश्य राखेको छ त्यो उद्देश्यको निम्ति तपाईँ र म प्रयोग हुने भाँडो हुनुको निम्ति तपाईँ र म तयार हुन्छ। आमेन, बुझ्नुभयो नि? त्यसैले आज म तपाईँलाई यो उत्साह दिन चाहन्छु, तपाईँ चाहिँ परमेश्वरको निम्ति काम लाग्ने भाँडो यसरी उहाँले बनाउनु भयो। तपाईँ र मलाई बोरामा हाल्नको निम्ति फालेको थियो, काम युज गरेर फालेको बोतल जस्तो परमेश्वरले बनाउनु भएको होइन। परमेश्वरले तपाईँ र मलाई बहुमूल्य भाँडोको रूपमा तपाईँलाई मलाई प्रयोग गर्नु। तपाईँ र म बहुमूल्य छैन भने ख्रिस्टले किन मूल्य चुकाउनु पर्यो? किन मूल्य चुकाउनुहुन्थ्यो? तपाईँ र म यति बहुमूल्यको मान्छे छैनौँ। त्यसैले आज हामीले आफूले आफूलाई कसरी चिनेका छौँ? मैले डाँडाको जवानहरूको सङ्गतिमा पनि पास्टर बुवाको वचनको सेवकाई थियो अनि पास्टर बुवाले मैले धेरै बोलेँ, तिमीले बोल्नुपर्छ भनेर उहाँले मलाई त्यो भाग दिनुभयो। आज म तपाईँलाई यही वचनबाट फेरि उत्साह दिन चाहन्छु। तपाईँले पहिले दोस्रो तिमोथी दुई, सरी, पहिलो तिमोथी 2 तपाईँले पल्टाउनुहोस्। तपाईँ परमेश्वरको निम्ति काम लाग्ने भाँडो हुनुहुन्छ। दोस्रो तिमोथी 2 को हामी 14देखि हामी 16सम्म मात्र हेर्नेछौँ। यहाँनिर परमेश्वरको वचनले भन्छ, तपाईँ परमेश्वरद्वारा नियुक्त कामदार हुनुहुन्छ। परमेश्वरद्वारा नियुक्त गरिएको कामदार। मैले डाँडामा पनि यही वचन दिएर जवानहरूको बिचमा उत्साह गर्ने मौका पाएँ। आज मण्डली परिवारलाई पनि म यही वचनद्वारा तपाईँलाई उत्साह दिन चाहन्छु। म यहाँ यसरी पढ्नेछु, तपाईँले सुन्नुहोला, ध्यान दिएर सुन्नुहोला। यो 2025मा चाहिँ हामीले कुपोषण लागेको जस्तो होइन, हामी चाहिँ युरिया मल पाएर हललल्ल बढेको मकैको बोट जस्तो हामी ख्रिस्टमा बढ्नेछौँ। त्यसैले यहाँनिर परमेश्वरले तपाईँ र मलाई के भन्दै हुनुहुन्छ? परमेश्वरद्वारा नियुक्त कामदार यहाँ यसरी लेखिएको छ, यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। दोस्रो तिमोथी 2:14 हो। तपाईँले पढाउन सक्नुभएको छैन भने पनि कृपा गरी ध्यान दिएर सुनिदिनुहोस्। यो कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूका विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। शर्माउन नपर्ने, म विशेष गरी वचन चाहिँ म 15 म विशेष फोकस गर्छु। शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। भक्तिहीन बकबक त्याग, किनकि यसले मानिसहरूलाई झन बढी भक्तिहीनतिर लानेछ। आमेन। यहाँनिर शीर्षक के छ? परमेश्वरद्वारा नियुक्त गरिएको कामदार। यहाँनिर 15 पदमा भन्छ, शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर्नुहोस्। गर। ध्यान दिँदै हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? तपाईँ को हुनुहुन्छ? हाम्रो धन्य दिदीले भन्नु होला, म धन्य परिवार हो भन्नु होला, होइन? हाम्रो सुषमा बहिनीले म सुषमा श्रेष्ठ हुँ अथवा म नुवाको मम्मी हुँ। अनि कतिले पास्टर बाबालाई भन्नु होला, अनि मलाई भन्नु होला, होइन? कतिले चिन्छ, कतिले आदर गरेर पास्टर आमा मिलन चौकको भन्नु होला, कतिले त्यो अमरको बुढी हो भन्ला, होइन? मलाई चिन्ने तरिका के होइन, कतिले मलाई भन्नु होला। अनि कतिले छोराछोरीलाई चिनेको छ भने ऊ त्यो सीमा र सुषमाको मम्मी हो क्या भन्ला, होइन? तर तपाईँ जो जस्तो जेसुकै संसारमा परिचय पाए तापनि परमेश्वरबाट तपाईँ र म चाहिँ को हो? तपाईँ र म को हुँ परमेश्वरबाट? तपाईँ र मैले चिनेन भने के हुनेछ अरे? फिल्टरलाई ग्राउन्डमा फाले जस्तै फाल्छ क्या हामी। फिल्टरको महत्त्व नबुझे चाहिँ, पानीको फिल्टरको महत्त्व नबुझे चाहिँ, जनवरीमा पहिला फिल्टर बाँडेको त त्यो गाडी भाडा त 1000 मात्रै दिनु न भने त महँगो भनेर हाम्रो चर्च परिवारले धेरै सबैले लियो। 500 थियो कि त्यतिखेर अझै। हाम्रो सोसाइटीभन्दा बाहिरकोले त हामी सबैले प्रेम गर्नुपर्छ भनेर हाम्रो क्रिस्चियन परिवारभन्दा बाहिरकोलाई बाँड्नु खोजेको त मान्दैन मान्छे लिनुलाई, ल नमाने नलिनु त भनेर छोडिदिएको त पछि त 5000 महत्त्व बुझ्यो त 5000 तिरेर दुइटा फिल्टर लग्यो, होइन त नन्दलाल अङ्कललाई थाहा छ। महत्त्व बुझेपछि त मान्छेले पैसा तिर्न पनि तयार हुने रहेछ नि त। जब परमेश्वरको प्रेमको महत्त्व बुझ्दैन नि कसैले केही कुरा दिनै चाहन्न के, बुझ्नुभयो नि? महत्त्व बुझ्दैन, आफूले चिन्दैन नि, कसैले केही कुरा दिन चाहन्न, केही कुरा न त समय दिन चाहन्छ। तपाईँले परमेश्वरको महत्त्वलाई बुझ्नुहुन्छ भने तपाईँको घरको काम त केही पनि होइन भनेर छोडिदिनुहुन्छ कि, मेरो जवानी त केही पनि होइन भनेर छोडिदिनुहुन्छ कि, मेरो रूप त केही पनि होइन, म ख्रिस्टको लागि त है। तपाईँ ख्रिस्टको निम्ति चाहिँ ख्रिस्टद्वारा चाहिँ को हुनुहुन्छ आजको दिन तपाईँले थाहा पाउनुपर्छ। मैले डाँडामा भनेको थिएँ, जवानहरू भन्नुहोस् त, तपाईँले छातीमा हात राखेर भन्नुभएको थियो, हजुर ल भन्नुहोस्, तपाईँ परमेश्वरबाट को हुनुहुन्छ? यही शीर्षकमा छ, परमेश्वरद्वारा नियुक्त गरिएको कामदार। ल सबैले भन्नुहोस् त, म परमेश्वरद्वारा नियुक्त गरेको कामदार हुँ। ल म 1 2 3 भन्छु, तपाईँले भन्नुहोस् त, 1 2 3। कामदार त कामदार, के कामदार होला? हामीले प्रतिज्ञा त गऱ्यौँ, म परमेश्वरबाट नियुक्त गरेको कामदार। हाम्रो यहाँ अगुवा हाम्रो गीताराज अङ्कल हुनुहुन्छ, हाम्रो भाइ विष्णु भाइ हुनुहुन्छ। कस्तो मान्छेलाई कामदार नियुक्त गर्छ ल भन्नुहोस् त? तपाईँहरूलाई घर बनाउने काम त हाम्रो अङ्कलले, हाम्रो मिस्त्री यहाँ हाम्रो काम गर्नुहुन्छ, यत्रो चर्च यस्तो चिटिक्क बनाइदिनु भयो। तपाईँले मलाई काम गर्ने, मलाई पनि काम गर्नको निम्ति एकजना मान्छे चाहिएको थियो भन्यो भने तपाईँले कस्तो मान्छेलाई नियुक्त गर्नुहुन्छ? काम जानेकोलाई। अब हेरिदिनुहोस् है, तपाईँले घरमा काम लाउनु पर्यो भने अथवा अफिसमा काम लाउनु पर्यो भने तपाईँले काम नजाने मान्छेलाई काम दिनुहुन्छ? दिनुहुन्छ? दिँदैन। यसले कति धेरै काम गर्छ भने जानेको मान्छेलाई दिनुहुन्छ। त्यसो भए परमेश्वरले तपाईँलाई काम नजानिकनै कामदारमा नियुक्त गरे हो त? अनि होइन भने परमेश्वरलाई थाहा छैन। अनि परमेश्वरले चाहिँ तपाईँमा सिप, क्षमता, तपाईँमा केही सम्भाव्यता देखेर परमेश्वरले तपाईँलाई नियुक्त गर्नुभएको। आमेन।
गर्ने परमेश्वर हुनुहुन्छ? बरु संसारमा अरू नियुक्त गर्नुपर्ने होइन, बरु पछि सिकाउँला, ऊ त राम्रो स्यालेरी दिन्छ पाउँछ, बरु मेरो साथी भाइलाई दिनु न, बरु घुस दिउँला नि हुँदैन। संसारमा घुस चल्छ, परमेश्वरमा घुस चल्दैन। तपाईँले म परमेश्वरमा यो ठाउँमा आउनको निम्ति परमेश्वरले एक रुपियाँ घुस नदिकन कामदार नियुक्त भएर यो ठाउँमा आएको। आमेन। तपाईँ र मैले चाहिँ आफूलाई के सोच्दैछु? आफूलाई चाहिँ एकदम अवमूल्यवान, म केही जान्दैन, म केही छैन, मसँग म केही पनि होइन भनेर तपाईँले चाहिँ परमेश्वरले चाहिँ बहुमूल्य भाँडा हुनको निम्ति परमेश्वरले नियुक्त गर्नुभएको छ। अनि हामीले चाहिँ त्यो मूल्य नचिनेर हाम्रो भाँडोलाई चाहिँ के को भाँडो बनाएको छ? के हाल्ने भाँडा? के हाल्ने भाँडा बनाएको छ? परमेश्वरको वचन हाल्ने भाँडा बनाएको छ कि गनाउने चिज हाल्ने भाँडा बनाएको छ? आजको दिन विचार गरौँ त। अनि तपाईँ र म त्यस्तो भने ख्रिस्टमा तपाईँ र म चाहिँ कति धेरै त क्षमतावान मान्छेहरू हुँदो रहेछ। तपाईँमा त्यति धेरै थाहा छ तपाईँलाई यो संसार उटुल पुटुल चाहिँ कसले बनायो? प्रभु येशू ख्रिस्टका 12 जना चेलाहरू, जसले चाहिँ ती चेलाहरू के थिए? माछा मार्ने मजुवा थिए, नपढेकाहरू थिए, कोही पढेका थिए, कोही गरिब घरानाका थिए। परमेश्वरले तपाईँलाई संसारको मान्छेले चाहिँ बरु यो कतिको सुन्दर छ, यसको हाइट कति छ, हाइट नापी नापी, अनि यसले कति पढेको छ डिग्री हेरी हेरी, अनि यसको चाहिँ कतिको धन सम्पत्ति त्यसरी हेरी हेरी नियुक्त गर्ला। तर परमेश्वरले त्यस्तो कुराहरू केही पनि हेर्नु हुँदैन। तपाईँभित्र भएको क्षमतालाई हेरेर मात्रै परमेश्वरले नियुक्त गर्नुहुन्छ। आमेन। परमेश्वरले केही पनि हेर्नु न, धनी गरिब पढी लेखेको बुढो खाँडो यो के अरे बाल बालिका जवान जवानी केही पनि हेर्नुहुन्न परमेश्वरले। परमेश्वरले तपाईँभित्रको क्षमतालाई हेरेर परमेश्वरले तपाईँलाई नियुक्त गर्नुहुन्छ। आमेन। त्यसै तपाईँले आफूले आफूलाई के सम्झाउँदै हुनुहुन्छ? तपाईँले आफूलाई घृणा गर्नुभयो भने बल्ल अरूले तपाईँलाई घृणा गर्नु सुरु गर्छ के, बुझ्नुभयो नि? तपाईँले आफूलाई मूल्यवान ठान्नुभयो भने बल्ल अरूले तपाईँलाई आदर गर्नु सुरु गर्छ। मूल्यवान मान्छेले के गर्छ? मूल्यवान भाँडामा तपाईँको किचनमा मानौ अलिक धेरै पैसा परेर किनेर ल्याएको भाँडो छ भने तपाईँले चाहिँ त्यो फोहोर जम्मा पार्ने कुहिएको चिज हाल्नुहुन्छ त्यहाँ? हाल्नुहुन्छ? शीतल हाल्छ? तपाईँले अलि राम्रो चिटिक्क भाँडा बनाएर अलि पैसा धेरै पारेर ल्याएको भाँडामा ए यो त होइन भनेर तपाईँले कुहिएको यो फाल्न लागेको खाल्टामा हाल्न लागेको फोहोरको चिज हाल्छ? हाल्दै। तपाईँले मलाई परमेश्वरले त्यस्तरी नै बहुमूल्य कामदारको रूपमा तपाईँ र मलाई नियुक्त गर्नुभयो। त्यसैले 2025मा तपाईँ र मलाई चाहिँ परमेश्वरले भन्दै हुनुहुन्छ, बहुमूल्य भाँडोमा बहुमूल्य चिज हालेको प्रभु चाहनुहुन्छ। बहुमूल्य चिज चाहिँ के हो? परमेश्वरको वचन। यो भाँडोभित्र परमेश्वरको वचनले भरिनुपर्छ। आमेन। तपाईँले छोडिदिनुहोस्, म पढेको छैन, म गरिब हो, मैले जागिर पाएको छैन, मैले केही गरेको छैन, मसँग बुद्धि छैन, अरूले जति म बोल्न सक्दिनँ, अरूले जतिको म के छ, म राम्रो लगाएर हिँड्न पनि सक्दिनँ, म अरू जतिको के छ अलिकति टाइफाइ पनि छैन। केही पनि नसोच्नुहोस्। परमेश्वरले त्यो कुराको वास्ता गर्नु भएको छैन, तपाईँ चाहिँ किन वास्ता गर्नुहुन्छ? परमेश्वरले केवल तपाईँलाई मात्रै खोज्नुहुन्छ। केही कुरा वास्ता गर्नु भएन परमेश्वरले, केही कुरा खोज्नु भएन। अनि तपाईँले चाहिँ आफूले आफूलाई किन म चाहिँ कस्तो गरिब घरानाको मान्छे, म चाहिँ अरूले जस्तो लगाएको पनि छैन, अरूले जस्तो खाएको पनि छैन, अरूले जस्तो पढेको पनि छैन, अरूले जस्तो बोल्नु पनि जान्दैन। अनि यहाँनिर भन्छ एकमा, यी कुरा तिनीहरूलाई सम्झाइदेऊ र प्रभुको सामु आज्ञा देऊ कि तिनीहरूले शब्दहरूको विषयमा तर्क वितर्क नगरून्, जसले भलाइ गर्दैन तर केवल सुन्नेहरूलाई हानि पुर्याउँछ। हामी यस्तो कुरा है, यो यस्तो गरे, यस्तो गरे, त्यस्तो, यस संसारमा यस्तो यस्ता कुराहरूले मात्रै हाम्रो भाँडोहरू भरिन सक्छ, तर परमेश्वरको वचनले तपाईँ र मलाई भर्नुपर्छ। अनि येशू ख्रिस्ट वृद्धि हुनु भनेको चाहिँ त्यो है। यहाँनिर भन्छ तपाईँलाई म शर्ममा नपर्ने, अरूले तपाईँलाई आदर गरोस्, अरूले तपाईँलाई घृणा नगरोस्, अरूले तपाईँलाई नउच्याओस्, तपाईँ र मलाई, अरूले तपाईँलाई सानो नठानोस्, अरूले तपाईँ र मलाई चाहिँ के नगरोस्, एब्युज भन्छ क्या यसलाई, केलाई के भन्छ त्यसलाई चाहिँ, एक प्रकारको हिंसाकै हिंसा, हिंसा जस्तो व्यवहारहरू नगरौँ। त्यो नहुनको लागि चाहिँ यहाँनिर भन्छ शर्माउन नपर्ने र सत्यको वचनलाई ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भरमग्दुर प्रयत्न गर। तपाईँसँग कम्प्युटर चलाउने सिप पनि छ, तपाईँसँग खेतीपाती गर्ने सिप पनि छ, सबै कुराको सिप छ, घर बनाउने सिप छ, तर तपाईँ वेस्टर्नबाट निस्किँदै निस्किनु भएन भने काम लाग्छ? त्यो सिप भएर पनि के काम? तपाईँसँग सिप छ, यहाँ ध्यान दिनुहोस् है, तपाईँ बुझ्दै हुनुहुन्छ, मलाई बुझ्दै हुनुहुन्छ। तपाईँसँग क्षमता, प्रभुले तपाईँ र मलाई चाहिँ क्षमता छ, तपाईँसँग गर्न सक्ने खुबी छ, तपाईँ र मसँग सिप छ, परमेश्वरले नियुक्त गर्नुभयो। अब नियुक्त गरेर मात्रै पुग्दैन, सिप मात्रै भएर पुग्दैन, तर तपाईँ र मैले चाहिँ के गर्ने, प्रयास गरेर ठिक ठिक समयमा चाहिँ हामीले त्यो सिपलाई चाहिँ प्रयोग गरेनौँ भने हामीले फल प्राप्त गर्छौँ, हामीले पाउँछ, पाउँछ। ठिक ठिक समयमा हामीले यो यत्रो चर्च भवन बनायो होइन, यहाँ भुइँ पहिला सुरुमा के को काम सुरु हुन्छ? जग खन्ने काम सुरु भयो, त्यसपछि ढलानको काम सुरु भयो, ढलानपछि के को काम सुरु भयो? झ्यालको खम्बाहरू यो हाल्ने काम सुरु भयो। त्यसपछि के अरे बिस्तारै बिस्तारै उठाउँदै उठाउँदै गएपछि स्टेप बाई स्टेप, हरेक कुराको स्टेप बाई स्टेप हुन्छ। अनि यो घर बनाउने कुरामा नि यो झ्याल बनाउनेले के भन्छ, मेरो काम फुर्सद छैन, म पहिला मेरो काम सिद्ध्याइदिन्छु, ल हिँडिदिन्छु भनेर जग्गै निर्माण नभइकन पनि झ्याल बनाउन सुरु गरेर के हुन्छ? त्यो घर बन्छ? बन्छ? मलाई समय कामको फुर्सदै छैन। अथवा एउटाले भन्ला होइन यो झ्याल नराखिकन सिलिङ हाल्न पर्ने, झ्याल राख्ने बेला भइसक्यो, झ्याल राख्ने मान्छे त कता विपत्ता कता विपत्ता, यो फर्निचरको काम गर्ने मान्छे झ्याल बनाउने मान्छे कता विपत्ता, यो झ्यालै बनाइदिएन भने अरू काम पनि रोकिन्छ, रोकिन्छ रोकिन्न, रोकिन्छ नि। त्यसैले तपाईँ र मलाई चाहिँ परमेश्वरले क्षमतावान बनाउनु भएको छ। हामीले ठिक समय, ठिक ठिक समयमा हामी परमेश्वरको निम्ति हामी उहाँले दिनुभएको समय हामी तयार हुनुपर्छ। पछि गरौँला, भोलि छँदैछ नि समय, आउने वर्ष छँदैछ नि समय, केही समयपछि गरौँ अथवा मेरो पहिला काम गरी भ्याउला। प्रभु येशूले एकजना चेलालाई भन्नुभयो, प्रभु म तपाईँको चेला बन्न चाहन्छु, म बरु तपाईँको पछि पछि लाग्छु, तर मलाई पहिला तपाईँले एउटा काम गर्न दिनुहोस्। के काम? मेरो बुवा बुढो हुन लागेको छ, त्यो बुवाको लास मर्छ, लास गाडेर आएपछि चाहिँ म तपाईँको काम गर्छु। प्रभु येशूले भन्नुभयो, के उत्तर दिनुभयो प्रभु येशूले? कतिजनालाई थाहा छ? मुर्दाले मुर्दालाई गाड्नेछ, तर तिमी चाहिँ मेरो पछाडि लाग। 2025 मा मिलन मण्डलीलाई प्रभुले त्यही भन्नुहुन्छ, तिमी चाहिँ ए घरमा यो गरिसकेपछि म मण्डली प्रभुको काम गरौँला, बाइबल पढौँला, प्रार्थना गरौँला, प्रभुको निम्ति म यो दिउँला त्यो दिउँला भनेर तपाईँ र मैले परिकल्पना गर्दै हुनुहुन्छ भने प्रभुले भन्दै हुनुहुन्छ, ए त्यो कुरा सबै छोडिदे, मेरो पछाडि लागेर। किनभने मत्ती 6:22 र 23 मा प्रभुले भन्नुभयो, पहिला धार्मिकताको मार्ग खोज्ने काम चाहिँ तिमीहरूको हो, तर तिमीहरूको जीवनमा घटी कमी अभावको निम्ति चाहिँ कसरी व्यवस्थापन गर्नुपर्छ त्यो चाहिँ मेरो। तर हामीले कहिलेकाहीँ म चाहिँ परमेश्वरबाट नियुक्त गरेको कामदार हुँ भने हामीले जानेन भने चाहिँ पहिला मेरो घरको व्यवस्था मिलाउन सक्छु, त्यसपछि म चर्चको काम गरेर प्रभुको काम गरेर निस्किन्छु भन्छ कहिले कहिले हामी। चर्चको हामी पहिला पहिला म यस्तो काम गर्छु, अनि मैले मेरो छोरासँग म एकचोटि कुरा पर्दै थिएँ, छोरा तिमीले चाहिँ विदेश गएपछि पहिलो सुरुमा प्रभुको निम्ति के गर्छ? नाम निकाल्यो उसले होइन, नाम निक्ल्यो भने खुसी हुँदै आयो, म त खुसी छैन। किन आन्टी किन खुसी नभए? खुसी भएर के गर्नु? संसारमा सफलता हुँदै गएपछि प्रभुलाई तिमीले प्रेम गर्नै छोड्यो भने के गर्ने? म त एउटा अनि तिमीले गएर तिम्रो कमाइबाट चाहिँ प्रभुलाई कसरी महिमा गर्छ ल भन भनेर मैले सोधेँ। म त त्यतिखेर पो खुसी हुन्छु। तिमीले अगौटे फल दिनुपर्छ, दशांश निरन्तर दिनुपर्छ, वहाँ गएर पनि तिमी सेवासँग तिमी बढेको छ भने थाहा पाएपछि मात्रै खुसी हुन्छ। म त अहिले उफ्रिन्न। अनि छोराले मलाई च्याप्प हाँसो मात्रै भन्नु, आन्टी म त्यस्तो के अरे, म चाहिँ तपाईँले भन्नुभएको थियो तपाईँलाई म के अरे म प्रभुमा पनि बढ्नेछु, म मेरो कमाइको दशांश पनि दिनेछु, अनि म के छ अगौटे फल पनि दिनेछु। त्यहाँ मैले मात्रै भनेर हुन गरेको दिनमा म खुसी हुन्छु। अनि कतिचोटि अनि उसले चाहिँ मलाई भन्थ्यो, ओहो म काठमाडौँमा घर किन्नुपर्ने छ, म यस्तो गर्नुपर्ने छ, त्यस्तो गर्नुपर्ने छ। अनि दिँदै अनि उसले भन्छ, अनि म यसरी किन्न पर्ने, त्यसरी गर्नुपर्ने, म स्टुडेन्ट भिसामा भएको मान्छेले म अझै त्यहाँ के अरे अझै त्यहाँ कलेजलाई कति पैसा तिर्नुपर्ने छ। अनि मैले उसलाई जहिले पनि म एउटा के अरे प्रभुको जन भएको हुनाले जहिले पनि म भन्छु, तिमीलाई अभाव छ भनेर कहिले पनि परमेश्वरको निम्ति छुट्याएको कुरा चाहिँ कहिले तिमीले प्रयोग गर्नु पाउने छैन। तिमीलाई अभाव छ त परमेश्वरले जता पनि जुटाउनुहुन्छ। तिम्रो प्रेम चाहिँ त्यहाँनिर देख्छ, ख्रिस्ट वृद्धि भएको कुरा चाहिँ त्यहाँनिर देख्छ। अनि उसले गएको एक महिनासम्म त चाउचाउको सुप मात्रै खाएर बसे, तर ख्रिस्टको निम्ति चाहिँ उसले दिन सके। अनि अहिले म उसलाई भन्छु, अझै पनि म उसलाई झकझगाउँछु, अनि म कराउँछु पनि, ऊ मभन्दा अलिक पढेर वृद्धि पनि भइसक्यो, म उसलाई भन्छु निर्माण गर्ने कुरा हो। पहिला म यो गर्छु, त्यसपछि प्रभुको निम्ति गर्छु। प्रभुले त्यसो भन्नुहुन्न, प्रभुलाई प्रेम गर्ने हामी तपाईँ र मलाई चाहिँ, तपाईँ र म, तपाईँ र मैले नदेखेको तर प्रभुले देखेको, प्रभुले तपाईँ र मलाई मूल्यवान ठानेको कारणले गर्दा तपाईँ र मलाई चाहिँ के गर्नुभयो, कामदारको रूपमा नियुक्त गर्नुभएको छ। त्यसैले तपाईँभित्र परमेश्वरले त्यो गर्नको निम्ति शक्ति दिनुहुने परमेश्वर हुनुहुन्छ। नानीहरू हाँस्दै हुनुहुन्छ, किन हाँस्नु भएको छ? वचन बुझेर हो, खुसीको कुरा हो, वचन पनि हाँस्नु चाहिँ है। त्यसैले आज हामी यहाँनिर ठिकसँग प्रयोग गर्ने कामदार जस्तै यहाँ भन्नु होला, म भोलिको निम्ति प्रार्थना गर्छु, म पर्सि प्रार्थना गर्छु, म अर्को हप्ता यो भोलिको सामने प्रार्थना, ए म अर्को महिना गयो भइहाल्यो नि, हामीलाई त्यस्तो लाग्ला। तर प्रभुले चाहिँ ठिक ठिक समयमा के गर, प्रयोग गर भनेर भन्नुहुन्छ है। ठिक समयमा, ठिक ठिक समयमा इजरायलीहरूले मन्ना टिप्दाखेरि उनीहरूले कति बेला टिप्नु पर्थ्यो मन्ना? कुन समय टिप्नु पर्थ्यो ल भन्नु त, नानीले भन्नु त, इजरायलीहरूले त्यो मरुभूमिमा आकाशबाट झरेको मन्ना चाहिँ कुन समयमा टिप्नु पर्थ्यो? कसलाई थाहा छ? अब चाहिँ चक्लेट लिएर आउनु पऱ्यो, बालसँग दिए जस्तै, अनि मिलाउनेहरूलाई चक्लेट दिनु पऱ्यो। कुन समयमा टिप्नु पर्थ्यो मन्ना इजरायलीहरूले? ए बोल्नु नै, बोल्नु त बोल्नु, हँ? अस्तिले बिग्रे पनि फेल हुन्न कि? इजरायलीहरूले मन्ना कुन समयमा टिप्नु पर्थ्यो? ल अरू सबै हजुरले भन्नुभयो पनि हुन्थ्यो, हुन्छ।
बेलुकाको समय, घाम डुब्न आउँदा।
बिहान बिहानै झुल्कियामा उनीहरूले टिप्नु पर्थ्यो मन्ना। यदि उनीहरूले त्यो समयमा मन्ना टिपेन भने त्यो मन्ना चाहिँ के हुन्थ्यो? बिलाएर जान्थ्यो। फेरि तपाईँभित्र परमेश्वरले यस्तो क्षमता राखेर असल कामदारको रूपमा तपाईँले मलाई बोलाउनु भयो, यदि त्यो क्षमतालाई प्रभुको निम्ति प्रयोग गरेन भने के हुन्छ? बिलाउँदै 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 ख्रिस्ट वृद्धि हुनुपर्ने, ख्रिस्ट चाहिँ के हुनुपर्ने? बढ्नुपर्ने, हामी ख्रिस्टमा निर्माण हुनुपर्ने। झन् अर्को वर्षभन्दा यसपालि वर्ष झन् सङ्गति आउनु छोड्दै गयो, त्यो भनेको बिलाएको। पोहोरको वर्षभन्दा यसपालिको वर्ष अझै बढी हुनु, वृद्धि भएर जानुपर्ने। ख्रिस्ट हाम्रो जीवनमा वृद्धि हुनु भनेको चाहिँ पोहोरको वर्ष जति गरे त्योभन्दा अझै बेसी चाहिँ के गर्नु? बढ्नु। तपाईँले पोहोरको वर्ष 5 मिनट बाइबल अध्ययन गर्नुहुन्थ्यो भने यो वर्ष तपाईँले 10 मिनट गर्न सक्नुहुन्छ, त्यो चाहिँ वृद्धि हो है। बाइबल अध्ययन मात्र होइन, प्रार्थना मात्रै होइन, यो वर्ष तपाईँले एकजनालाई माया प्रेम गर्नुहुन्थ्यो, वास्ता गर्नुहुन्थ्यो भने अहिले तपाईँले अरूलाई अझै धेरैजनालाई वास्ता गर्नुहुन्छ, त्यो चाहिँ वृद्धि हो। ठिक समयमा प्रभुले हामीलाई यो समय त्यत्तिकै दिनुभएको भएको सिप र क्षमतालाई प्रयोग गर्न परमेश्वरले चाहिँ तपाईँ र मलाई यो समय दिनुभएको। आमेन, आमेन। आज हाम्रो मैनाली बुवाले उहाँ कति भयो विश्वास गर्नुभएको? 3 वर्ष हुनुभयो। उहाँले चाहिँ आफ्नो आफन्तलाई सकेसम्म उसले सकेको जति चाहिँ सुसमाचार गर्दै हुनुहुन्छ, भन्नुहुन्छ। अनि सङ्गतिमा लडी पडी भए पनि जानुहुन्छ। अनि यो मण्डलीको वरिपरि बिहानै उठ्नुहुन्छ, उहाँले जति सकेको हुन्छ, सकेको सक्छ सरसफाइ गर्ने काम गर्नुहुन्छ। अनि यहाँले पनि गर्दै हुनुहुन्छ। अनि यो गरे, यो अनि कतिचोटि हामी ख्रिस्टमा बढ्नको निम्ति यो काम हामी गर्दैछौँ। अनि कतिचोटि हामीलाई यस्तो लाग्न सक्छ, यहाँनिर 16मा भन्छ भक्तिहीन पापको त्याग, किनकि यसले मानिसहरूलाई झन् बढी भक्तिहीनतातिर लानेछ। कहिलेकाहीँ हामीलाई वृद्धि हुने क्रममा कतिचोटि हाम्रो इच्छाहरू मार्नुपर्ने हुन्छ है। कतिचोटि प्रभुको निम्ति येशू प्रभु उहाँले आफ्नो इच्छाहरू चाहिँ कसको निम्ति मार्नुभयो? मानिस, पापी मानिसको निम्ति मार्नुभयो। पापी मानिसलाई उद्धारताको निम्ति, एकजना मानिसलाई सच्याउनुको निम्ति तपाईँ र मैले कति धेरै मूल्य चुकाउनु पर्ने रहेछ भन्ने कुरा प्रभु येशू ख्रिस्टको जीवनबाट हामीले देख्न सक्छौँ। प्रभुले कति धेरै मानिसहरूको बिचमा समय चुकाउनु, समय बिताउनु भयो। एकजना मान्छेको निम्ति उहाँले कति धेरै अपमान, यति संसारमा मानिस, पापी मानिसलाई बचाउनको निम्ति कति धेरै अपमान सहनुभयो। अनि हामीले ख्रिस्टको निम्ति कहिलेकाहीँ हाम्रो सिपहरू प्रयोग गर्दै गर्दा, सेवामा गर्दै गर्दा कहिलेकाहीँ हामीलाई गनगनहरू आउन सक्छ। फल्नाले यस्तो गर्यो, ढिस्टाले यस्तो गर्यो, यो यसरी गर्दैन। जब हामीले अरूलाई हेरेर गनगन सुरु गर्छ, त्यसपछि हामी हाम्रो सिपहरू चाहिँ हामीले प्रयोग गर्न छोड्छौँ र हामी हाम्रो सिपहरू चाहिँ हराउँदै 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 जान्छ। त्यसैले तपाईँ र म आफूले आफूलाई चिनेको छौँ, म चाहिँ परमेश्वरको असल कामदार हुँ। तपाईँ र मैले चाहिँ यो हृदयमा राख्छौँ भने ख्रिस्टको निम्ति कोही नआओस्, म चाहिँ ख्रिस्टको निम्ति खडा छु। आमेन। 6 लाख इस्राएलीहरूको बिचमा हामीले होसियार हुनुपर्ने कुराहरू, 6 लाख इस्राएलीहरूको बिचमा मोसाको सामु खडा हुने कतिजना थिए? मोसाको कामलाई सहयोग गर्ने कतिजना थिए? कतिजना थिए? दुईजना मात्रै थिए। को थियो? को थियो? हजुर, यहोशू र कालेब। यहोशू र कालेब बाहेक अरू सबै के छ त? हामी जान सक्दैनौँ, हामीलाई मासु दिएन। यात्रामा जतिहरू पनि मलाई मासु दिएन, पानी दिएन, त्यसले मलाई आदर गरेन, हामी त नाच्नै पाएन, रमाउनै पाएन, घुम्नै पाएन, खानै पाएन, यस्तो कुराहरू मात्रै गनगन गरेर गनगन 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 गरेर यात्रा गरे। त्यो गनगन गर्नेहरू कोही पनि कनानको क्षेत्रमा बसे। परमेश्वरले तपाईँ र मलाई आज प्रभुको दासहरूलाई सहयोग गर्नको निम्ति प्रभुले तपाईँ र मलाई बोलाउनु भयो, तपाईँ र मलाई मौका दिनुभयो, समय दिनुभयो। गनगन नगरिकन हाम्रो कामहरू परमेश्वरमा गर्नुपर्छ। गनगनाले के गर्छ? मृत्युमा पुर्याउँछ। यस्तो भएन, त्यस्तो भएन, कसको खातिर हामी गर्दैछौँ? म परमेश्वरको असल कामदार नियुक्त हुँ भनेर सम्झेर परमेश्वरलाई आदर गरेको खातिर हामी काम गर्छौँ। मानिसहरूलाई प्रेम गरेको खातिर हामी काम गर्छौँ। कतिचोटि हामी काम गर्छौँ तर प्रेम बिना काम गर्न सक्छौँ। प्रेम नभइकन गरेको कामले चाहिँ गनगन ल्याउँछ। यो गरिन भने मलाई नराम्रो भन्ला, यो गरिन भने मलाई अगुवा नभन्ला, यो गरिन भने मलाई यस्तो भन्ला। त्यो अरूको डरले मात्रै काम गर्यो भने के हुन्छ? गनगन हुन्छ। तर म चाहिँ एउटा ख्रिस्टको असल, ख्रिस्टबाट, परमेश्वरबाट नियुक्त गरेको कामदार हुँ भनेर आफूले आफूलाई चिनेको छ भने बिना गनगन के गर्छ? प्रभुको निम्ति तयार हुन्छ। त्यसैले आज 2024 चाहिँ तपाईँ र मेरो जीवन चाहिँ गनगन र चित्त दुखाइबाट मात्रै गएको छैन। छोडिदिनुहोस्, हामी छोडौँ, हामी प्रभुको लेखी चाहिँ म चाहिँ को हो? जसले जसरी भन्नुहोस्, मण्डलीको पास्टरले कहिले कहिले तपाईँको क्षमता नदेख्ला, पास्टर बुवाले नदेखे नदेखुन्, म पास्टरलाई आदर गर्छु अनि म ख्रिस्टलाई पनि आदर गर्छु। त्यसैले म ख्रिस्टको जन भएको कारणले गर्दा म प्रभुले दिनुभएको काम चाहिँ म गर्नेछु। आमेन। हाम्रा जवान भाइ बहिनीहरूलाई हाम्रो विनोद दाइले ग्रुप छुट्याएर काम गर्ने लाग्दाखेरि कति गनगना छ, कति गनगना छ। प्रभु येशू ख्रीष्ट के भन्नुभयो? आत्मामा, ज्ञानमा, परमेश्वर र मानिसको निगाहमा पदमा बढ्नुभयो। सिपमा पनि उहाँ त्यत्तिकै बढ्नुभयो। अनि हामी भजन गाउने र नाच्ने मात्रै भयो भने, हामी काम गर्न चाहिँ अल्छी भइदियो भने, काम गर्नलाई चाहिँ फिटिक्कै, मान्छेहरूलाई सहयोग गर्न चाहिँ फिटिक्कै भएन भने त्यो वृद्धि चाहिँ के हो भने सन्तुलित वृद्धि होइन। त्यसैले मण्डलीले जवानहरूमा पनि यहाँ के गर्दैछ? संसार बाहिरको सेकुलर ज्ञान पनि बढ्ने, मानिसहरूको सम्बन्धमा बढ्नको टिम वर्क कसरी गर्ने, त्यसको लागि सिक्नको निम्ति टिम टिममा चाहिँ उहाँहरूले टिम छुट्याइदिनु भएको छ। तर गनगन नगरिकन काम गर्नुहोस्, परमेश्वरले तपाईँलाई कनानमा पुर्याएरै छोड्नुहुन्छ। यसको अर्थ तपाईँलाई सफलता दिएरै छोड्नुहुन्छ। आमेन। तर गनगन गर्दै सकेसम्म म चाहिँ अलिकति ढिलो मेरो काम छ भनेर बहाना गर्दै तपाईँहरू लुक्ने काम नगर्नुहोस्। परमेश्वर चाहिँ अदृश्यका परमेश्वर हुनुहुन्छ। तपाईँले अदृश्यमा बोलिरहनु भएका यो मनले बोलिरहेको गरिरहेको कुरा एक एक उहाँको समय पर्दाफास गर्नुहुन्छ। आमेन। त्यसैले ख्रीष्टमा चेला निर्माण हुनु भनेको चाहिँ इमान्दार हुनु हो। इमान्दार भनेको चाहिँ के हो? गलत कुरालाई चाहिँ हाम्रो हृदयमा आश्रय नदिनु। धेरैचोटि शैतानले हामीलाई झुकेको कुरा चाहिँ बहाना, म भ्याउँदिनँ, मसँग समय छैन, म टाउको नधुई टाउको धुई भन्दिनँ होइन, पेट नधुई पेट धुई भन्दिनँ, बहाना। कामै नहुँदैन काम छ भने भन्दिनँ। तर ख्रीष्टमा तपाईँ र म निर्माण भएको मान्छे हुँ भने चाहिँ नबोलौँ भन्ने बोल्नु परेछ, भित्र क्षमा नदिकन बोलिरहेछ। यो भित्रको हृदय हेरेर चाहिँ प्रभुले दाउदलाई पनि के भन्नुभयो? तैँले रूप हेरेर व्यवहार नगरे। परमप्रभु परमेश्वरले रूप हेरेर व्यवहार गर्नुहुन्न। परमप्रभु परमेश्वरले चाहिँ हाम्रो मन हेरेर व्यवहार गर्नुहुन्छ। त्यसैले रूपलाई मात्रै चिटिक्क बनाउने काम हामी धेरै प्रयत्न नगरौँ, सम्बन्धलाई चिटिक्क बनाउने काम चाहिँ तपाईँ हामीले अभ्यास गर्नुपर्छ। आमेन। सम्बन्धलाई चिटिक्क, मानिसहरूसँग सम्बन्धमा रहन, आज्ञाकारितामा बढ्नलाई, मानिसहरूसँग के छ, मानिसहरूको हृदयमा भेट्नलाई तपाईँ हामीले चाहिँ के गर्नु? अभ्यास गर्नु। यसैले के गर्नु पर्यो? मानिसहरूसँग सम्बन्ध निर्माण गर्नलाई उहाँले आफूसँग भएको वैभवलाई पनि त्यागेर, आफूले पाएको इज्जत र मानलाई पनि त्यागेर त्यति धेरै त्याग्न सफल भयो। किन? मान्छेलाई चाहिँ सम्बन्ध त्यति धेरै इम्पोर्टेन्ट छ भनेर देखाउनलाई। आज धेरै संसारमा मान्छेहरू त्यही त हो, एउटालाई अर्कालाई आदर किन गर्दैन भन्दा सम्बन्ध मान्छेलाई मतलबै छैन, त्योभन्दा अलिकति म राम्रो भएर हिँड्न पाए हुन्थ्यो, केमा? रूपमा। त्यसैले आदरै छैन। आदर कस्तो मान्छेले पाउँछ? सम्बन्धलाई ध्यान दिने मान्छेले आदर पाउँछ। परमेश्वरमा राम्रोसँग सम्बन्ध गरेर हिँडेको मान्छेले खराब काम गर्नको निम्ति के गर्दैन? अगाडि बढ्दैन, झुट बोल्न अगाडि बढ्दैन, गनगन गर्दैन। त्यसैले फेरि म यहाँहरूलाई यो उत्साह दिन चाहन्छु, आज तपाईँ को हुनुहुन्छ? तपाईँ र म येशूमा, तपाईँले सोध्दै हुनुभयो होला, म चर्च आएको त यो बिरामीको कारणले पो आएको हुँ त, तपाईँले सोच्नु भएको होला, मैले सोचेको होला, म चर्च आएको त मेरो छोराछोरी राम्रो हुन्छ भनेर पो आएको, म चर्च आएको त मेरो के अरे आर्थिक कुरा राम्रो हुन्छ कि भनेर। तपाईँले जेसुकै सोचे पनि परमेश्वरले चाहिँ तपाईँलाई राम्रो देखेर नियुक्त गर्नुभएको हो। आमेन। तपाईँलाई गर्न सक्ने क्षमतावान देखेर चाहिँ नियुक्त गर्नुभएको हो। आमेन। यसैले म यहाँलाई यही उत्साह दिन चाहन्छु, तपाईँले आफूले आफूलाई कमजोर नठान्नुहोस्, आफूले आफूलाई मूल्यहीन नसम्झिनुहोस्, आफूले आफूलाई रोटी टोकेर फाल्ने भाँडा जस्तो नबनाउनुहोस्। संसारले देख्दाखेरि त ओ यो नानी त चर्चमा हुन्थ्यो नि, आमा कति आज्ञाकारी, कति ज्ञानी, कति हिँडाइ बोलाइ पनि कति राम्रो यो नानी त। तर तपाईँ र म यदि ख्रिस्टमा निर्माण भएको छैन, ख्रिस्टको वचन हाम्रो हृदयमा भरेको छैन भने संसारले के भन्छ? ओहो, चर्चमा जाने नानी, चर्चमा जाने विश्वासी, हेर हेर ऊ त्यहाँ बसेर त लडाइँ पो गरिरहेको छ, बाजी पो रहेको छ, हेरेर बोली वचन पनि कस्तो, जे मुखमा आयो त्यही बोलिरहेको छ। ओहो, हेरेर एउटा शब्द बोल्नु दिँदैन, एउटा शब्द बोले 10वटा शब्द बोल्छ। यो नानीहरू त, यो बाबुहरू त कस्तो, हँ? हेर हेर हेर, ऊ त्यहाँ यो नानी के अरे यो उमा गएको मान्छे होइन, ऊ त्यहाँ त उतातिर गएर त एउटा केटा र केटी लिएर पो झाडीतिर जाँदै थियो। हेर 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 होइन, यो नानीहरू त चर्चमा, यो बाबु नानीहरू चर्चमा जाने होइन, फेसबुकमा हेर त, फेसबुकमा हेर, फेसबुकको गति छ होला हेर त। तपाईँ र मलाई संसारको मान्छेले देखिने कुराहरू कस्ता छन्। हेर हेर, अस्ति त पढ्न पर्ने स्कुलमा यो चर्चबाट आएको नानीहरू कस्तो टिचरलाई रेस्पेक्ट गर्छ, बोली वचन पनि कति राम्रो। 2025मा हाम्रो नानी बाबुहरूले आफ्नो शिक्षकलाई पनि आदर गर्नुपर्छ, मुखमा के खेलाउनु हुँदैन, ख्रिस्ट बढ्दैन त्यस्तो तरिकाले। टिचरले यस्तो गर्नु हुँदैन भन्दा तपाईँले मुख खेलाउने होइन। येशू ख्रिस्टले हनन्या पुजारीले तँ यहुदीहरूको राजा हो भनेर सोद्धा येशू ख्रिस्टले के भन्नु? हो, म हो। के अर्थ त भन्नुभयो? भन्नुभयो? हो म हो। के अर्थ? के अर्थ? म राजा हो, के अर्थ भन्नुभयो? प्रभुले भन्नु चुप, जे आरोप लगाए पनि चुप चुप। संसारमा टिचरले होस् साथीले जे भने पनि म ख्रिस्टको खातिर चुप चुप, जे मुखमा आउँछ त्यसरी बोल्ने, चुप, ख्रिस्टको खातिर म चुप। प्रभुले नबुझाएसम्म उनीहरूलाई परमेश्वरले बुझ्ने शक्ति दिनुहोस्। त्यसैले प्रभुले के भन्नुभयो? श्राप्नेहरूलाई आशिष दियो। त्यसैले शर्माउन नपर्ने। अब आज त हाम्रो पास्टर आमा पास्टर बुवा थिन्टोल स्कुलमा जानु आउनु भएको थियो, पक्का पनि मेरो टिचरले राम्रै कुरा मेरो लागि भन्नुभएको छ, उहाँहरूले राम्रै कुरा सुन्नुभएको छ भन्ने सन्देश दिने खालको हुनुपर्छ। ओ पास्टर बुवा हामी त लुकुम लुकुम, त्यो के गरेर लुक्नु पर्यो, शर्माउनु पऱ्यो होइन। त्यसैले यहाँनिर भन्छ शर्माउन नपर्ने, ठिकसँग प्रयोग गर्ने कामदार जस्तै आफूले आफूलाई परमेश्वरमा ग्रहणयोग्य तुल्याउने भर मकदुर प्रयत्न गर। हाम्रो रेखा र ईश्वरीले अहिले लुगा सिलाउँछ होइन, तपाईँहरूले कुर्ता सुरुवाल सिलाउनु पर्यो भने त्यो कुर्ता सुरुवालको कपडा पुग्ने छ भने त सिलाउँछ, नत्र सिलाउनुहुन्छ र? रुमालको टालोलाई तपाईँले कुर्ता सुरुवाल सिलाउनुहुन्छ? सिलाउनुहुन्छ? कहाँ हुनुहुन्छ रेखा दिदी? यहीँ हुनुहुन्छ? कता हुनुहुन्छ? कहाँ जानुभएछ? बाथरुम? अनि ईश्वरी दिदी हेर्नु, तपाईँले रुमालको टालो लिएर कुर्ता सुरुवाल सिलाउनुहुन्छ? सिलाउँदैन। तपाईँ र मलाई परमेश्वरले रुमालको टालो बनाउनै भएको होइन त। तपाईँ र मलाई परमेश्वरले चाहिँ प्रशस्त प्रशस्त पुग्ने गरेर परमेश्वरले तपाईँलाई मलाई बनाउनु भएको हो कि। त्यसैले तपाईँ र हामीले चाहिँ प्रयत्न नगरेको कारणले हो त यो भए। तपाईँले भन्नुहोला म त सक्दै सक्दिनँ, यो स्वभाव त छ त नि, म सक्दै सक्दिनँ। प्रभु यहाँ पावलले के भन्छ फिलिपी 3:13 म येशू ख्रिस्टको निम्ति सबै कुरा गर्न सक्छु, म येशू ख्रिस्टको निम्ति चुप लाग्न पनि सक्छु, म येशू ख्रिस्टको निम्ति समय दिन पनि सक्छु, म येशू ख्रिस्टको निम्ति रुपियाँ पैसा दिन पनि सक्छु, येशू ख्रिस्टको निम्ति म सहन पनि सक्छु, येशू ख्रिस्टको निम्ति म सब थोक गर्न सक्छु। तपाईँ येशू ख्रिस्टको निम्ति गर्न सक्छ सक्दैन? सक्छ सक्दैन? ए कहाँ गर्न सक्छ, कहाँ गर्न सक्छ? होइन, परमेश्वरले तपाईँ र मलाई सक्ने गरेर नियुक्त गर्नुभएको छ। आमेन। नसक्नेहरूलाई परमेश्वरले चुन्नु नै भएको छैन नि। अनि जब उनीहरू उहाँलाई सक्ने बनाउनुहुन्छ अनि परमेश्वरले उनीहरूलाई पनि नियुक्त गरेर चर्चमा ल्याउनुहुन्छ, उहाँको राज्यमा ल्याउनुहुन्छ। त्यसैले तपाईँ गर्न सक्ने, परमेश्वरको निम्ति गर्न सक्ने छोराछोरी हुनुहुन्छ। आमेन। ल हामी सबैले भनौँ, म परमेश्वरको निम्ति काम गर्न सक्ने छोराछोरी हुँ।
प्रभुले यहाँहरूलाई प्रशस्त प्रशस्त आशिष दिउन्। म परमेश्वरको वचन यत्तिकै राख्न चाहन्छु। मण्डली परिवारलाई प्रभुले फेरि पनि यो 2025मा जस्तो सम्भावना देखेर प्रभुले नियुक्त गर्नुभयो, त्यही सम्भावना अनुसार काम गर्न तयारी हृदय प्रभुले दिउन्। धन्यवाद यहाँ सबैलाई। जय मसीह।